दर्शन हामीले आँखालाई नै सबैभन्दा पहिला सुधार्न पर्ने आँखै छ, अरू कुरा छैन। आँखाले देख्छ, पाप कर्म गरेको कुरा पनि आँखैबाट पस्छ, नराम्रो कर्म गर्ने कुरा पनि सबै कुरा आँखाबाट हुने हुनाले दृष्टि बिग्रियो भने सृष्टि बिग्रन्छ। यो सृष्टि बिग्रिया देखिया किन त भन्दा हाम्रो दृष्टि बिग्रिया हुनाले। त्यसैले सुधार्न पर्ने कुरा के हो त भन्दा प्रत्येकको आँखा नै सुधार्न पर्नेछ। आँखा अब हामीले देखाएको छैन, हजुरहरूको मनमा के छ, के के हेर्नु भएको छ। यहाँ कृष्ण बसाउनेले त कृष्णै देख्छ नि त, होइन र? कसैले कृष्ण पनि राख्नु भयो होला, कसैले के चिज राख्नु भयो होला, कसैले के चिज राख्नु भयो होला। सबैभन्दा पहिलो कुरा हो आँखालाई सुधार्न पर्छ। पाप पस्ने कुरा यही आँखा हो। आँखालाई चाहिँ राम्रो बनाउनु पर्छ। दृष्टि हाम्रो राम्रो खालको बन्यो भने सृष्टि त्यसै राम्रो हुन्छ। यो सृष्टि त भगवान्ले बनाएको त्यसै राम्रो छँदैछ नि, यसै राम्रो छ त्यसै राम्रो छ, त्यो चिज बनाउनु पर्ने छ यताको कुरा। त्यसैले यहाँ ब्रह्मज्ञानको उपदेश गर्न लाग्यो। अभेद दर्शनम ज्ञानम ध्यानम निर्विषयम मनः। अब ध्यान भने के त? हामी त ध्यान भनेको यसो आँखा बन्द गरेर बस्या चाहिँ त्यो ध्यान गरे होला भन्छ। ध्यान भने के हो त भन्दा मनमा कुरा के पनि नआउनु चाहिँ ध्यान भने। ध्यान भने के हो त भन्दा पूजा चौकीमा बस्या ध्यान भन्दा पनि यहाँ कथा सुन्दाखेरि बस्दाखेरि पो एउटा ध्यान जस्तै भएको हुन्छ मान्छेको मन। घर पनि सम्झ्या हुँदैन, यता कथा नि बुझ्या हुँदैन, मनमा केही नउठ्नु चाहिँ ध्यान हो। कृष्ण लाल कि घर पनि सम्झ्या छैन, यताको कुरा नि बुझ्या छैन, छ त छैन। अब निद्रा पनि लगभग निद्रा पनि आएको होइन, घरको कुरा नि सम्झ्या छैन, यताको पनि ठ्याम्मै भएन। त्यसपछि त्यो चाहिँ ध्यान हुन्छ। मनलाई निर्विषय बनायो कि ध्यान हुन्छ। ध्यान भने मनलाई निर्विषय बनाउनु। निर्विषय भनेको मनमा केही कुरा पनि नआओस्, कसैको फोटो चित्र पनि नआओस्, केही चिज पनि नआओस्, त्यो चाहिँ ध्यान हो। अभेद दर्शनम ज्ञानम ध्यानम निर्विषयम मन स्नानम मनमल त्यागम शौचम इन्द्रिय निग्रह। नुहाउनु भने चाहिँ के भनेको छ त भने उपनिषद आदिमा स्नान भने हामीले चाहिँ मनको मैलो त्याग्नु चाहिँ स्नान भनेको छ है। मनलाई मलरहित बनाउनु चाहिँ के हो? त्यो चाहिँ स्नान हो, नुहाउनु हो। भित्री स्नान हुन्छ, बाहिरी स्नान हुन्छ नि त, दुईटा स्नान हुन्छ। एउटा चाहिँ अन्तःकरणलाई सफा गर्ने कुरा, एउटा चाहिँ बाहिर मैलो निकाल्ने कुरा। बाहिरको शरीर फोहोर हुँदा पनि नुहाइन्छ पानीद्वारा, भित्रको मन मैलो भने चाहिँ भगवानको नाम सङ्कीर्तन गर्नुपर्छ, नत्र अरूले पखालिँदैन। त्यो चाहिँ अरू चिजले पानीले पखालिँदैन। त्यसैले चाहिँ भगवानको हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे भन्नुपर्छ। त्यसैले अब शौचम इन्द्रिय निग्रह, शौचम इन्द्रिय निग्रह भनेको के हो त भन्दा शौच भनेको पवित्रता, शौच भने पवित्रता हो। पवित्रता भने के हो त भन्दा पवित्रता चाहिँ इन्द्रिय निग्रह गर्नु, आँखालाई छ्याट्टै छोडिदिनु होइन, जे हेर्छस् हेर भनेर छोडिदिन पाइँदैन, मनले काबु राख्नुपर्छ। कानले पनि जे सुन्छ सुन भन्न पाइएन, मनलाई नै काबु राखेर सुन्न हुने कुरा मात्रै सुन, नसुन्न नहुने कुरा नसुन्दै। त्यहाँ अरू छलफल गर्न लागेका छन्, 5-7 जना जम्मा भएर पसलमा कुरा गर्न लागेका छन्, फलानी चाहिँ यस्ती, त्यो कुरा किन सुन्नु पर्यो? त्यहाँ चाहिँ मान्छे गइहाल्छ दौडेर, के चाहिँ हुन लागेको छ त, त्यो सुन्नै नपर्ने कुरा हो, त्यो सुन्नै नपर्ने कुरा हो त्यो। त्यसैले इन्द्रियलाई निग्रह गर्नु भनेको कानलाई पनि छाट्ट नछोडिदिनु, कानलाई पनि मनले काबु गर्नु, आँखालाई पनि काबु गर्नु, नाकलाई पनि जे सुँघे पनि सुँघ्यो भनेर नछोडिदिनु, जिब्रोलाई पनि जे खान्छस् खा भनेर ठ्याक्कै नछोडिदिनु, जे बोल्नु छ बोल पनि भनेर ठ्याट्ट नछोडिदिनु। जे बोल्नु छ त्यही पनि बोल्न पाइन्न। या त भगवानको नाम बाहेक हरिशरणमेव च, केवल हरिशरणम बाहेक बोल्ने हाम्रो जिब्रोलाई अरू कुरा बानी पार्नु भनेकै छैन। केवल हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, यो बाहेक भन्ने कुरा जिब्रोले के पनि छैन, मौनै रहनुपर्छ। त्यसैले यो जिब्रोलाई पनि हामी यो जिब्रोलाई त अझ बडा नियन्त्रण गर। खानेकुरा पनि खाना हुने पनि खाइदिन्छ, नहुने पनि खाइदिन्छ।
बोल्ने कुरा पनि बोल्ने हुने पनि बोलिदिन्छ, नबोल्ने कुरा पनि बोलिदिन्छ। दुईटा कुरा छ नि त यहाँ त, एउटा चाख्ने कुरा छ, अर्को बोल्ने कुरा छ। त्यसैले जिब्रोलाई नियन्त्रण गर भनेको छ, इन्द्रिय निग्रह गर भनेको छ। शौचम इन्द्रिय निग्रह भनेको यी इन्द्रियलाई नियन्त्रण गर। आँखा, नाक, कान, छाला, जिब्रो, यी चाहिँ ज्ञानेन्द्रिय। आँखा, नाक, कान, छाला, जिब्रो, यी पाँचवटा चाहिँ ज्ञानेन्द्रिय हुन्। ल त्यसपछि कर्मेन्द्रिय पाँचवटा, काम गर्ने इन्द्रिय पाँचवटा छन्। एउटा वाणी, अर्को हात गोडा, अनि त्यसपछि गुद इन्द्रिय, मूत्र इन्द्रिय गरेर जम्मा पाँचवटा कर्मेन्द्रिय छन्। यो पनि त जान्नुपर्ने कुरा हो। शास्त्रले यो शास्त्रले के बताएको छ त भन्दा हाम्रै शरीरका सबै कुरा यही शरीरको मात्रै बताएको, अर्का उतापट्टिको कुरा बताएकै होइन। जुन शास्त्रले पनि, भागवत भनौँ, गीता भनौँ, रामायण भनौँ, जुनसुकै ग्रन्थले पनि यताको कुरा बताएको छ, हामी चाहिँ उताको सम्झन्छौँ। ल त्यता भएको त हो नि, त्यो कृष्ण त्यतैको होला, कृष्ण यतै हुनुहुन्छ, त्यता हुनुहुन्न, कृष्ण यता हुनुहुन्छ। त्यसैले बताएको कुरा यतैको हो, उताको होइन। त्यसैले अब यहाँ के हो त भन्दा भगवान रामले अब तारालाई तत्त्वको उपदेश गर्न लाग्नुभयो। किम भूरु शोचयाम व्यर्थम श्री शोकस्या विषयं पति पतिस्त वायवे देह जीवो या वद तत्त्वतः। तिमीले पतिको कुन चिजलाई चाहिँ माया गरे हो हे तारा, लौ भन त भन्नु भगवान राम। ल हेर्नु त यहाँ यही श्लोकले यही भनेको छ। किम भीरु शोचय सोचसी व्यर्थम, तिमी भीरु भनेको तिमी किन डराइराखेका छौ, तिमीले के सोचेका छौ, व्यर्थ छ। शोकस्या विषयम पतिम, पतिका विषयमा तिमीले किन शोक गरेका छौ? पति भने चाहिँ के चाहिँ चिज त? लौ भन तारा, यता हेर। पतिस्त बाय देहो वा जे जीवो वा वद तत्त्वतः। तिमीले पति भने यहाँ देहलाई भन्या कि जीवलाई भन्या त भनेर भगवान रामले सोध्नु हो। तिमीले आफ्नो पति भनेर ताराले सोध्नुभयो भगवान रामले, तिमीले देहलाई आफ्नो पति भन्ठाने थियौ कि जीवलाई चाहिँ भन्ठाने थियौ त भनेर यहाँ प्रश्न गर्नुभयो। पतिस्त बाह्य देहो वा जीवो वा वद तत्त्वतः। यदि तिमीले देहलाई पति भन्या भए देह यहीँ ढल्या छँदैछ, अहिले छै, समाउन सक्छौ, आँखा पनि छ, नाक पनि छ, कान पनि छ, हात गोडा पनि छन्। तिमीले पति यसलाई शरीरलाई मान्या थियो आजसम्म भने यो त यहीँ छ त, यो यहीँ छ। भगवान रामले भने पञ्चात्मको जडो देह त्वं मांस रुधिरम अस्थिमाने कालकर्म गुणोत्पन्न सोप्यस्ते त्यादिवे पुरः। यो शरीर पञ्चमहाभूतद्वारा बनेको शरीर हो। त्यो शरीरमा त्वचा भनेको के छ? छाला छ। छाला यही छ, अहिले देख्नै मिल्छ, छाम्न पनि मिल्छ। मर्या शरीरमा गएर छाम, त्यो बालीको त्यहीँ नजिकै गएर यसो छाम्दा पनि त्वचा पनि छ। मांस भनेको मासु पनि यसो तान्दा आउँछ, मासु पनि छ। रुधिर भनेको रगत पनि छ, अस्थि भनेको हड्डी पनि छ। के तिमीले तिनैलाई पति मान्या हो त भनेर भगवान रामले तारालाई सोध्नु हो। पति मर्या बेला सोधेको कुरा हो। त्यसरी सोध्दै गयो भने त हामीलाई पनि माया लाग्दैन होला है। हामीले त नसोधेर पो हो, मर्या बेला हामी सोध्न गएको छैनौँ। पति मरिहाल्नुभयो भने कोही आएर विज्ञ व्यक्ति महापुरुष साधु आएर त्यसो भन्यो भने हामी रुन सक्दैनौँ होला, रुन सक्दैनौँ होला त्यति बेला। त्यति नै बेला त्यस्तै महापुरुष आएर हामीलाई भन्न थाल्नुभयो भने हामी पनि रुन सक्दैनौँ, रुन थाल्दैनौँ त्यहाँ। कालगुणमा कालकर्म गुणोत्पन्न सोप्यस्ते त्यापि मे पुरः मन्यसे जीवमात्मानं जीवं स्तर्हि निरामयः। अब भन्न लाग्नु, के तिमीले जीवलाई नै पति मान्या हो त, तिमीले मान्छेौ त भने त्यो जीव त मर्दैन, त्यो त तिमीले शोक गर्नै पर्दैन, त्यो जीव मर्दैन। फेरि तिमीले जीवलाई यो शरीरलाई नमानेर अन्त अरू जीवात्मालाई तिमीले चाहिँ आफ्नो पति मानेको छौ भने त्यो चाहिँ त्यो मर्ने चिजै होइन, किन रुनु पर्यो र? त्यो मर्या छैन, अहिले नि मर्या छैन, पिर गर्नै परेन। मन्यसे जीवमात्मानं त जीव तर्हि निरामय न जायते न म्रियते न तिष्ठति न गच्छति। कस्तो शरीर त्यो जीवात्मा भने भन्नुहुन्छ भगवान रामले, नजायते भनेको त्यसको जन्म छैन। तिमीले यदि जीवात्मालाई नै आफ्नो पति मानेका छौ भने त्यो जीवात्मा जन्मिएको छैन। जन्म्या नजन्म्या हुनाले त्यो मर्दा पनि मर्दैन। नतिष्ठति भनेको त्यो त्यहाँ रहँदा पनि रहँदैन, नगच्छति हिँड्दा पनि हिँड्दैन, बस्दा पनि बस्दैन त्यो चिज। त्यो चिज त्यस्तो चिज निरामय चिज हो, नित्य निर्विकार वस्तु हो भनिदिनु भयो भगवान रामले। कसलाई? तारालाई। तारालाई भनिदिनु भयो पति ढलेका छन् ओरा लडेका छन्। भगवान रामले भनिदिनु भयो कि तिमीले पति मान्या यो शरीरलाई कि जीवात्मालाई भनेको जीवात्मालाई पति मान्या भए ऊ मर्या छैनन्, यदि तिमीले देहलाई मान्या हो भने ती त त्यहीँ छँदैछन् भनिदिनु भयो। अब यो चाहिँ अझ विस्तृत रूपमा भानुभक्तले दर्शाउनु भएको छ, भानुभक्ति रामायण बताएको छ। मनैका खेलले जीव शरीरमै हुँ भन्दछ भनी, जहाँ तक जान्दैनन् फजिती तै तक मिल्दछ यही। मनको खेल हो त्यो भनिकन त जान्या तरी गया, नजान्या जीव हो हुन् उही त सब फन्दा परि गया। सब मनको खेल हो भन्ने मान्छे चाहिँ तरेर गए, यो मनको खेल होइन भनेर च्यापै समाएर यही मेरो देह भएको, शरीर भएको, हाड मासु भएको यही पति हो भनेर अँगालो हाल्ने जति सबै फजितीमा परिगया भनेको छ। तुलसी त्यो भगवान यहाँ भानुभक्तले बताएको रामायणमा चाहिँ तारा विलाप त्यहाँ पनि छ। त्यसैले त्यो तारा विलाप इत्यादि यी रामायणका कुरा सबै हामीले एक दिन नारद सत्यलोक पुगी गया लोको गर्भगीत बनी भन्ने यो पुस्तक चाहिँ किनेर ल्याएर घर घरमा पढ्नुपर्छ। यो सजिलो छ, नेपालीमा छ नि त, नेपालीमा भए हुनाले सजिलो छ, वेदान्त पनि भरिपूर्ण छ। त्यो तारा विलाप सबै छ। जस्तै प्रकारले फटिक जस्तो जीव हो शरीरहरू लाहा बुझिलिनु, फटिक लाहा सँगमा धरिकन त दृष्टान्त छ दिनु। लाहा सँग बस्दा फटिक महु लाहा भन्छ जसरी, शरीर मर्दा मर्छु म पनि भनी जीव भन्छ तसरी। यस्तो छ, यस्तो लेखेको छ रामायण, भानुभक्ति रामायणमा यही तारा विलापका विषयमा। जस्तै प्रकारले फटिक भने के हो त भन्दा फटिक भनेको त्यो काँचको फटिक हुन्छ, फटिक हुन्छ। त्यो फटिकमा ओरा नजिकमा लाहा भनेको एउटा रङ भएको चिज राखिदियो भने त्यो हरियो रङको राखिदियो भने त्यो फटिक पनि हरियो देखिन्छ, रातो रङको राखिदियो भने रातै रङको, त्यहाँभित्र त पस्या होइन तर बाहिरको सबै कुरा उतापट्टि जान्छ। जस्तै प्रकारले कस्तो त भने म हजुरलाई बताउँछु, फलाम हुन्छ नि, फलाम, फलामको स्वरूप कालो हो, फलामको स्वरूप कालो हो। आगोमा हालिदिनुहोस् त्यो फलाम कस्तो हुन्छ? रातो हुन्छ। त्यो रातो जात त रातो होइन नि त फलाम, फलाम कालो थियो तर त्यो आगो त्यहाँ सर्या छ, प्रकाश सर्या छ। प्रकाश सरे पनि फलाम त जड वस्तु हो, जड वस्तु हो, प्रकाशमय देखियो आगो। के गर्दा त भन्दा अग्निका सङ्गले गर्दाखेरि। त्यसै गरी त्यो फटिक पनि जड वस्तु हो, जड वस्तुमा गएर निलो रङ राख्यो भने निलै हुन्छ, कालो रङ राखे कालै हुन्छ, रातो रङ राखे रातै हुन्छ। जस्तै प्रकारले हाम्रो यो शरीर पनि त्यस्तै हो। शरीर मर्दा म मर्छु, मर्छु म पनि भनी जीव भन्दा जसरी, लाहासँगमा बस्दा फटिक मौला भन्छ जसरी। जसरी त्यो फटिकमा त्यो रङ जसरी सर्यो त्यसै गरी यो शरीरमा पनि के गर्यो त भन्दा आत्मा भएको कारणले गर्दा यो शरीर नै म आत्मा हुँ भन्ने हामीलाई लागेको छ। अहिले लागे यति नै हो। शरीर जड वस्तु हो। जड वस्तु कसरी हो त भन्दा यो मर्ने चिज हो, जन्म्या हुनाले मर्ने चिज हो। नमर्ने चिज यहाँ बस्या छ अथवा त्यो चिज व्याप भएको छ। जसरी यो शरीरको यहाँबाट पनि छिर्या छ त्यो आत्मा, यहाँबाट पनि छिर्या छ, यो घरको भित्ता भित्ताबाट झ्याल नभएको ठाउँबाट नि छिर्या छ। जस्तै प्रकारले अब हामीहरूले, म एउटा उदाहरण दिन्छु।
त्यो तपाईँको अघि न के मलाई लैजाउनु ढोका उघार भनेको जुन
जस्तै प्रकारले हजुरहरूले एउटा तामाको घडा लिएर अस्ट्रेलिया अथवा अमेरिका जानुभयो, त्यो घडामा छोपेर लानु भएको थियो, त्यो घडा खोल्दाखेरि त्यो आकाश त्यहीँ अस्ट्रेलियाको आकाश पस्यो होला कि यहीँको गएको थियो होला?
अन्त त्यो अस्ति एउटा फोटो खिचिदिएको थियो, त्यो कस्तो।
बताउन सक्नुहुन्छ? त्यही कुरा हो यो आत्मा र शरीरको सम्बन्ध। जसरी आकाश व्यापक छ, हाम्रा आँखाले देख्दैन, त्यसै गरी हामी मर्दा पनि हाम्रो शरीर ढल्यो, तर पनि त्यो आत्मा कताको जीवात्मा हाम्रा आँखाले देख्न सक्दैन। जसरी हजुरले लग्या घडा अथवा घैँटो अथवा गाग्री लिएर जानुभयो अस्ट्रेलिया, अमेरिका, क्यानाडा कहीँ जानुभयो भने त्यो आकाश कहाँको हजुरले पत्ता लगाउन सक्नुभयो। आत्मा पनि त्यस्तै वस्तु हो, जीवात्मा त्यस्तै चिज हो। त्यसै गरी यो शरीरलाई नछोइकन यो शरीर सञ्चालन गरेको छ त्यो आत्माले, त्यो जीवात्माले त्यसरी नै गरेको छ। जस्तै प्रकारले म उदाहरण दिन्छु, घडा फुटेमा घटा आकाशै मिल्छ आकाशै बीच गई, देह मरेमा त्यस्तै जीव मिल्दछ आत्मा बीच गई भनेको छ। ल हेर्नु है, यो बुझ्नलाई पनि कठिन छ। जस्तै प्रकारले पाँचवटा घैँटामा हामीले अहिले नै पाँचवटा माटाका घडा ल्याएर पानी भर्यौँ, पानी भरिसकेपछि माथिको सूर्य आएर त्यो पानीमा पर्यो। हामीले सूर्य त उतारेर यहाँ घैँटामा आइसक्यो, पानीमा आइसक्यो। अब फ्याट फ्याट लौराले त्यो घैँटो फुटाइदियो भने त्यो आकाश कहाँ गयो त? देखियो त? देखिएन। जसरी आत्मा पनि त्यस्तै चिज हो। हामी मरेर जाँदाखेरि शरीर ढल्छ, आत्मा गएको कतै पनि देखिँदैन, शरीर ढल्या हुन्छ। त्यो शरीरलाई हामीले मान्या चाहिँ आत्मालाई नै, जीवात्मालाई नै माया गरे हो। हामीले चाहिँ शरीरलाई गरे भन्ठानेका छौँ अहिलेसम्म। माया चाहिँ कसलाई गरे भन्ठानेका छौँ? आत्मालाई गरे थियो, जीवात्मालाई गरे हो। अब हामीले चाहिँ शरीरलाई गरे भन्ठानेका छौँ। यहाँ पनि तारालाई भन्नुभयो भगवान रामले, हे तारा हेर, यदि तिमीले शरीरलाई आत्मा मानेका छौ भने यो शरीर भएको बाली त यहीँ ढल्या छ, तिमी त्यसलाई माया गरे हो कि होइन त भन्दा होइन भनिन् नि त उनले। हाम्रो पनि होइन, हाम्रो पनि पति मरिसकेपछि त्यो पति चाहिएन, त्यो जलाइदिन्छ। त्यसैले त्यो पति त माने होइन नि त हामीले। पति त के हो भन्दा पतिको त्यो शरीरलाई चलाउने आत्मालाई पति माने हो। त्यसैले मन्यसे जीवमात्मानं जीवं तर्हि निरामय न जायते न म्रियते न तिष्ठति न गच्छति। आत्मा कस्तो छ जीवात्मा भने त्यसका लागि शोक गर्नु पर्दैन। हे तारा हेर, तिमीले शोक गर्नु पर्दैन, त्यो त निर्विकार छ, त्यसमा विकार छैन। त्यसैले त्यो न आउँछ न जान्छ, न तिष्ठति न के भनेको छ, न गच्छति भनेको छ। न त्यो आउँछ न जान्छ, न त्यो जन्मन्छ न मर्छ। न त्रिपुमान तसन्व वा जीवो सर्वगतो व्यय एक एवाद्वितीयो य आकाश बदले पकः। ल हेर्नु है, यहाँ आत्माका विषयमा आत्मा के छ त जीवात्मा भन्दा सर्वव्यापी छ। त्यो अव्यय भनेको त्यसमा घटबड छैन, त्यो चिज त्यो हामीले जो म भन्ने वस्तु त्यो घटबड चिज होइन। त्यसैले त्यो चाहिँ न त्रिको रूपको छ, न त्रि पुमान वा षण हो, न त्रि हो न त्यो पुरुष हो न नपुंसक नै हो। यी तीन जातिबाट बेग्लै छ त्यो आत्मा चाहिँ। त्यसैले हामी चाहिँ यो स्त्री, यो पुरुष, यो यस्तो उस्तो, यो चाहिँ फलानु जाति, त्यो तिलानु जाति भन्छौँ। आत्मा के छ त भन्दा न पुरुष जातको हो, न स्त्री जातको हो, न त नपुंसकै जातको हो। तिनै जात तिनै लिङ्गभन्दा परको वस्तु हो। न त्रिपुमान वा षण्वो न वा जीवो सर्वगतो व्यय एक एवाद्वितीयो अयमाकाश बदले पकः। त्यो के छ त भन्दा हे तारा सुनेर, त्यो त अद्वितीय छ, त्यो एक मात्रै छ, त्यो आकाश समान निर्लेप छ। आकाश भने नभएको चिज त हो नि। आकाश भने के हो? यता हेर्नु त, निद्रा आइसक्यो हो कि परतिर त कुरा हुन लाग्यो जस्तो लाग्यो। यता हेर्नु त, आकाश भने यस्तो चिज हो, रित्तो चिज, नभएको चिज, शून्य। आत्मा पनि त्यस्तै हो, यो नभएको चिज जस्तो हो आत्मा पनि त्यस्तै चिज हो। आकाश चाहिँ हेर्न मिल्दैन नि, हामीले देखेर पो निलो देखा त, त्यो माथि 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 प्लेनमा जाँदै गर्दा पनि उति माथि निलो देखिँदै जान्छ, त्यहाँ पुग्दा पनि हुँदैन, नभएको चिज नै निलो हो। त्यसैले आकाश भनेको रित्तो चिज, शून्य चिज नै आकाश हो। त्यसैले अवकाश भनिन्छ नि त, नभएको चिज। त्यसैले आकाश एकैवाद्वितीयो आकाश बदले पक नित्यो ज्ञानमय शुद्ध सकथम शोकमर्हति। तिमी किन रोको त उसो भए? पति मर्यो, मेरो बाली मर्यो भनेर तिमी किन रोको? हेर त्यो त नित्य छ, त्यो हिजो पनि थियो, आज पनि छ, भोलि पनि जुन चिज नबिग्रिकन रहन्छ भने तिमी किन रोको? मर्यो सिद्धियो भनेर तिमी किन रोइराखेका छौ त यहाँ? भन्न लाग्नु भगवान रामले तारालाई भन्दै हुनुहुन्छ, नित्यो ज्ञानमय शुद्ध सकथम रो शोकमर्हसि। त्यो त नित्य छ, निर्लेप छ, ज्ञानमय छ, शुद्ध छ, आकाश स्वरूपको छ, एक छ, अद्वितीय छ, त्यसका लागि तिमी किन शोक गरेर रोइराखेकी छौ त? त्यो त तिमीले रोएर पनि त्यो केही हुनेवाला छैन, त्यो त्यस्तो चिज हो, तिमी किन रोको? यहाँ भन्दै हुनुहुन्छ भगवान राम। एउटा फेरि एउटा कीर्तन गरौँ, निद्रा आउन आँटिसक्यो, कुरा गर्न मन लागिसकेको छ, एकछिन कुरा भुलिन्छ। कृष्ण कन्हैया लाल की। धेरै हुँदाखेरि यसो बोलाउन मन लाग्छ, धेरै बेर भयो कथा भने फेरि के गर्ने? त्यसैले भजन ल्याएका हुन् नि पण्डितहरूले। त्यसै भने हामी हाम्रो गति नभएर कृष्ण कन्हैया लाल की गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय ब्रह्मा की जय जय विष्णु की जय जय ब्रह्मा की जय जय गोपाल की जय जय उमापति शिव शंकर की जय जय उमापति शिव शंकर की जय जय गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय। कृष्ण कन्हैया लाल की, सियावर रामचन्द्र की। र भगवान रामले बाली ढलेको छ तारालाई यति भनिसकेपछि ताराले यहाँ भन्न थाल्नुभयो। ताराले के प्रश्न गर्नुभयो त? सबै हाम्रा लागि नै गर्नुभएको छ ताराले प्रश्न। देहो शीतकाष्ठ द्रावा जीवो नित्य चिरात्मकः सुख दुःखादि सम्बन्ध कस्य स्याद् राममेव लः। हे भगवान राम, हजुरले त देहलाई त काठ जस्तो भनिदिनु भयो, काष्ठवत भनिदिनु भयो, काठ जस्तै हो शरीर त, यस देह त काठ जस्तै हो भनिदिनु भयो, जड छ भनिदिनु भयो, नित्य जीवात्मा चाहिँ नित्य छ भन्नुभयो, चैतन्य स्वरूप हो भन्नुभएको छ। उसो भए मलाई पर्या सुख दुःख, मलाई आजसम्म पर्या सुख दुःख चाहिँ कहाँबाट आएको हो त? यो चाहिँ भगवानमा, आत्मामा, जीवात्मामा सुख दुःख छैन भने मलाई सुख दुःख किन आइपर्यो त? यहाँ सोध्नुभयो। देहलाई हजुरले काठ समान मान्नुभयो, जड मान्नुभयो, जीव जीवात्मा नित्य चैतन्य स्वरूप हो भने नाश हुँदैन भने हे भगवान सुख दुःख आदि सम्बन्ध कसबाट निस्कन्छ त?
लाग्यो भन्नुभयो। ल हेर्नु है, अब हाम्रो त यहाँ शास्त्रमा बताएको छ, के बताएको छ त शास्त्रमा भने भयो
ओ 3:30 हुन आँटिसक्यो त अनि भोक लागिसक्यो मलाई।
मलाई त भन भने मलाई त दिनभरि भन्न त छ, केही छैन, आनन्द आइरहेछ। त्यसपछि हाम्रा यहाँ के बताएको छ त भन्दा अहंकार सुतम वित्तम भ्रातरम मोह मन्दिरम आशा पत्नी त्यजते विद्वान तावन मुक्त न संशय। हाम्रो हेर्नु त अहंकार भने चाहिँ छोरो रे, हामीले आफैले पालेको छ, अन्त कहीँ छैन है। यहाँ त यहाँ बताएका कुरा बाहिरका कुरा होइन नि, हाम्रो शरीरको बाहेक अन्तको कुरा शास्त्रको चाहिँ होइन। हामीले आजसम्म चाहिँ बाहिरको फलानुको होला है भन्ठानेको छौँ, त्यो कृष्ण भने त्यतापट्टिको होला, 16,000 बिहे गर्यो त्यतापट्टि हो नि, यतैपट्टि छ, यतापट्टिको होइन, कुरै होइन यो। त्यसैले अहंकार सुतम वित्तम, अहंकार भनेको छोरो, अहंकार रूपी छोरो पालेका छौँ। मोहरूपी भ्रातर भनेको दाजुभाइ छन्, मोहरूपी दाजुभाइ छन् हाम्रा। र के छ त भन्दा आशारूपी पत्नी छन्। र यस्ता यति कुरालाई मोहरूपी शरीर, धनरूपी दाजुभाइ, अहंकार रूपी छोरो, आशारूपी पत्नी, यति कुरा त्याग्न सकियो भने अन्त कहीँ जानु पर्दैन भनेको छ। अन्त कहीँ शास्त्र सुन्न जान नि परेन, कहीँ भागवत लगाउन नि परेन, के पनि परेन, यति भए पुग्यो, यति त्याग्न सके पुग्यो। अहंकार रूपी छोरो त्याग्नुहोस्, त्यसपछि धनरूपी दाजुभाइ त्यागिदिनुहोस्, त्यसपछि मोहरूपी मन्दिर भने यो शरीर, मोहरूपी शरीरलाई त्याग्नुहोस्, त्यसपछि आशारूपी पत्नीलाई पनि त्यागिदिनुहोस्, त्यसपछि यो शरीर चाहिँ जीवनमुक्त पुरुष हो। यतिले जीवनमुक्त पुरुष हुन्छ त्यो व्यक्ति। आशा पत्नी त्यजते विद्वान तावने मुक्त न संशय। म र मेरो पनि यतिलाई त्याग्नु पर्ने हो। म भनेको अहन्ता, मेरा भनेको मबाट बनेको चिज जति सबै मेरा, पत्नी, छोराछोरी, सम्धि सम्झना, कुल कुटुम्ब, दाजुभाइ, इष्टमित्र इत्यादि मेरा। म चाहिँ अहङ्कार, म गर्नेवाला, म भइन भने त मेरो घरको सर्वस्व भन्ने कर्तापन, कर्तापनको अभिमान नछोडेसम्म पनि परमात्माले हामीलाई अपनाउनुहुन्न। कर्तापन भनेको के गर्ने त भन्दा यो मकै फलाउने म हुँ भनेर बसेका छौँ नि हामी। मकै हामीले फलाएको हो र? होइन नि। मकैको हरियोपन हरियो बनाउने भगवान, बढाइदिने भगवान, त्यसपछि घोवा लाग्ने भगवानले नै गराएको, जुङ्गा पलाउने त्यहाँ जुङ्गा झर्ने पनि भगवानले बनाउनु भएको, छिप्पिने पनि भगवानले गराउनु भयो। त्यसैले गर्ने हामी कर्ता होइनौँ, कर्तापनको अभिमान पनि त्याग गर र म मेरोपनलाई छोड, पहिला मलाई छोड। म भनेको अहन्ता, त्यसपछि ममता, मबाट बनेका चिजमा ममतालाई पनि छोड हेतार। त्यसपछि हामीलाई के हुन्छ, तिमीले सुख दुःखको अनुभव, सुख दुःख भनेको त यो सम्पूर्ण मनको विलास मात्रै हो भनेर यहाँ बताउनु भयो। यहाँ त धेरै कुरा छ, बाँकी रहेको प्रसङ्ग हामीले अर्को दिन बताउनेछौँ। कृष्ण कन्हैयालाल की, सियावर रामचन्द्र की। भोक लागिसक्यो नि, लागेन? हामीलाई पनि लागिसक्यो। कृष्ण कन्हैयालाल की।
ल अब आरती तयारी गरौँ गुरु आउनु।
आरतीका लागि सबैजना उभिनु होला। नमोस्तु नन्दाय सहस्रमूर्तये सहस्रपादाक्षि शिरोर्बाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। सहस्रकोटि युगधारिणे नमः।
ओम श्री परमात्मने नमः।
सबैजना उभिनु होला है, आरतीमा सहभागी हुनु त भोक लागेको हो।
सबैजना होला।
आरती श्री रामायण की, आरती
रामायण की कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुः सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव। हरि ओम।
जन्येन जन्यमयजन्त देवास्तानि प्रथमान्यासन्नाते
धर्माणि अनाकं महिमानः
स्वतन्त्र यत्र पूर्वे साध्याः सन्ति देवाः।
ॐ
राजाधिराजाय प्रसह्यशायिने नमो वयं वै श्रवणाय कुर्महे।
सामे
कामान् कामकामाय मह्यं कामेश्वरो वै श्रवणो ददातु। कुबेराय वै श्रवणाय महाराजाय नमः। ॐ विश्वतचक्षुरुत विश्वतो मुखो विश्वतो बाहुत विश्वतस्मात्
सम्बाहुभ्यां नमति सम्पतत्रैर्द्यावा भूमिजनयं देवैका सेवन्तिका बकुलचम्पकपाटलाब्जै पुन्नागजातिकरवीररसालपुष्पै
बिल्वप्रवालतुलसीदलमञ्जरीभिः
त्वां पूजयामि जगदीश्वर मे प्रसीद। असितगिरिसमं स्यात् कज्जलं सिन्धुपात्रे सुरतरुवरशाखा
लेखनी पत्रमुर्मि
लिखते निगृहीत्वा शारदा सर्वकालं तदपि तव गुणानामीश पारं न याति। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च
पुष्पाञ्जलिर्मया दत्तं
गृहाण परमेश्वर। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्रीपुराणपुरुषोत्तमाय